दर्शक ब्रेन, यति बेला म दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 8 को मर्पामा आएको छु। मर्पाको गाउँमा रहेको यो सानो झुपडीभित्र एकजना 57 वर्षका वृद्ध बुबा सुखबहादुर दमाई विगत एक वर्षदेखि जीवन र मृत्युसँग लडिरहेको खबर प्राप्त पछि म उहाँलाई भेट्नका लागि उहाँको घरमा आएको।
म त बिख खाएर मरु कि झुन्डेर मरु कि भन्ने समान भइसके। कसैले चाहिँ 200-400 रुपियाँ सहयोग गरेपछि एउटा बाँच्छु भन्ने सोचाइ हो।
बाँच्छु कि भन्ने लागेको छ।
बरु भित्र मृगौला नभइदिएपछि बरु म एउटा मृगौला निकालेर दिने थिएँ, त्यो त सन्चो हुन्थ्यो होला। त्यो अरू अरू रोगले त केही दिनै नमिल्ने रहेछ, केही लिनै नमिल्ने रहेछ। बरु भित्रको साँझ पुर्जा नभइदिए भए, बरु कलेजो नभइदिए भए कलेजो काटेर दिने थिएँ।
उहाँको मलद्वारमा क्यान्सर भएको रहेछ। अहिले उहाँको पिसाब पाइपबाट भइराखेको छ। पेटमा थैली राखेर दिशा गरिरहनु भएको छ। खुट्टाहरू लाग्न छोडिसके, कम्मरदेखि तलको शरीरले काम गर्दैन भनेर हामीसँग दुःख पोखिरहनु भएको छ। मनभित्र पीडा छ, तर त्यो पीडालाई मनभित्रै राखेर उहाँ हामीसँग कुरा गर्दै हुनुहुन्छ। अहिले उहाँहरू उपचार गर्ने पैसा नभइसकेपछि हस्पिटलबाट घर फर्किएर घरमै बसिरहनु भएको छ। त्यसकारण सुखबहादुर बुबालाई बचाइदिनका लागि म यहाँबाट सम्पूर्ण हाम्रा शुभचिन्तक दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु। मेरो बुबा हजुरको बुबा, हजुर हाम्रो सुखबहादुर बुबा हुनुहुन्छ। सबैले जहाँबाट हुन्छ जसरी हुन्छ उहाँलाई सकेको सहयोग गरौँ। यदि सक्दैनौँ भने पनि यो भिडियो सेयर गरेर सबैमाझ पुर्याएर पहल गरौँ भन्दै यति बेला उहाँसँग लाग्छु कुराकानी गर्नतर्फ। बुवा, हजुरको नाम के हो?
सुखबहादुर दमाई, 57 वर्ष।
कति वर्षको हुनुभयो? तपाईँलाई के भएको छ भन्नुहोस् त?
अहिले थाहा भएन, अब अपरेसन गरेर घोराइ नेपालगञ्ज गरेर रोग केही पनि देखिएन।
हजुर।
देखिँदा भएको पैसा पनि अब सिद्धियो।
हजुर।
पत्थरी देखियो र चाहिँ अब पत्थरी देखियो, पत्थरीको अपरेसन गरेर पिसाब बन्द थियो।
सुरुवातको दिन।
फेरि त्यहाँ पिसाब चाहिँ यो मांसले चाहिँ चेप्या छ, त्यो भएर नआएको भन्दाखेरि त्यो मांसको पनि अपरेसन गरेर गर्दाखेरि दिशा पनि रोकियो, पिसाब पनि रोक्यो।
हजुर।
भयो बर्बाद। अब के गरौँ कसो गरौँ भन्ने भयो। यहाँ घोराइ त्यहाँदेखि फेरि अब भएन भने नेपालगञ्ज गयो। नेपालगञ्ज गएर फेरि पिसाबको फेरि अपरेसन गर्यो। कोही दिन भयो, फेरि पनि भएन, फेरि पापै राख्ने भयो। त्यत्तिकै भयो। हुँदाखेरि दिशाको झन् चाहिँ हेर्दै हेर्नु भएन, उयो औषधि चाहिँ लगेर खानुहोस्, औषधिले खुलाउँछ भन्ने कुरो भयो। रोग पत्ता केही लागेन, नेपालगञ्ज पनि लागेन, घोराइ पनि लागेन।
हजुर।
औषधि दिनुहुन्छ, दिशाको लागि औषधि खाएपछि हुन्छ भन्नुहुन्छ, भन्दै भएन। यहाँबाट चाहिँ अब रोगै पत्ता लगाउन सक्नु भएन। इन्डिया गएँ, हेर्नुहोस्, इन्डिया गएँ।
ए।
इन्डिया जाँदाखेरि चाहिँ उहाँ पत्ता लाग्यो क्यान्सर, मलहरूमा क्यान्सर छ भन्यो। उहाँ इलाज गरे, दिशाको लागि पेटबाट चाहिँ निकाल्यो, थैली लगाइएको छ, तीबाट पास हुन्छ। पिसाब भन्ने हो भने ऊ पाइपै लागेको छ, त्यत्तिकै पिसाब हुँदैन, पाइपै लाउनु पर्ने।
हजुर।
मस्तै दुःख भयो मलाई, के गरौँ कसो गरौँ। अब छोराहरू दुई दुई भाइ छोराहरू छ, उनको जानकीलाई पनि कसरी पाल्ने, के गर्ने। जहिले 1000-1200को स्यालेरीले के हुन्छ। बाउ बचाउनको लागि उनले ती महिना साउर राखेर केटाकेटी चाहिँ ऊ फिस नतिर्न सकेर, फिस नतिरेर त्यत्तिकै बर्बाद छन्। बाउ बचाउनु पर्यो, त्यसको लागि उनले पैसा पठाए। छोराछोरीले सबैले गरे। अलि घरमा अलिअलि पैसा थियो त्यो गरिब, तर केही लागेन। त्यो अपरेसन गरेर चाहिँ दिशा गर्ने निकाल्थ्यो। 6 महिनाको भित्र हालिदिन्छु भनेर डाक्टरले भन्नुभएको थियो इन्डिया चण्डीगढमा।
हजुर।
6 महिना पुगिसकेपछि अपरेसन गर्ने कुरा भयो, भित्रको सफाइ गर्ने कुरा भयो।
हजुर।
र यो चाहिँ हाम्रो नेपालमा यो थैली पाउँदैन, मैले कसरी हाम्रो सेटल हुन्छ त भन्ने कुरो भयो। अहिले हस्पिटलमा जहाँ पनि चाहिँ पाइन्छ थैली, त्यसको चिन्ता नगर, पाइन्छ। भोलि चाहिँ फेरि रोग फर्क्यो भने यो भित्र हाल्दाखेरि असर हुन्छ भनेर भन्यो, हाल्दिनँ। त्यत्तिकै थैली चाहिँ राखिया छ दिशाको लागि, पेसाबको लागि अब पाइपै छ।
कति समयदेखि गराउँदै आउनु भएको छ तपाईँको उपचार चाहिँ?
भनौँ अब कार्तिकमा चाहिँ म इन्डिया थिएँ। इन्डियामा बाटोमा आउँदा त बिमारी लाग्यो, पिसाब एक्कासी बन्द भएको हो।
हजुर।
दिशा त भइरहेको थियो, पिसाब एक्कासी बन्द भयो बाटोमा आउँदा आउँदै। त्यो अलिअलि औषधि पानी गरेर, औषधि पानीले के हुँदो हो, अब क्यान्सरै लागेको रहेछ। र यहाँबाट चाहिँ अब कहीँ रोग पत्ता लगाउन भइगयो, लगभग 18 महिना भइसक्यो।
18 महिना भयो।
18 महिना भयो
18 महिनादेखि तपाईँ उपचार गराइरहनु भयो, तर तपाईँको उपचार सफल हुन सकेन।
गराइरहे, सफल हुन सकेन।
के कारणले तपाईँको उपचार चाहिँ गराउन सक्नु भएन त?
उपचार अब यति यत्रो महिनासम्म चाहिँ अब जसरी तसरी भए पनि चाहिँ अब गाउँघरमा ऋण कर्ज गर्ने यताउता गर्ने भएन गरेँ। त्यहाँदेखिबाट मलाई चाहिँ अब पैसो पनि सिद्धियो, सिद्धियो, गर्न सकिनँ। त्यही भएर म नेपाल फर्केँ घर।
भनेपछि तपाईँ इन्डियामा हुनुहुन्थ्यो यो बिरामी लाग्दाखेरि है?
हजुर।
तपाईँले दिसा पिसाब चाहिँ रोकियो, त्यसपछि उपचार गर्न गयो भन्नुभयो। अहिले चाहिँ कसरी चाहिँ दिसा पिसाब गरिरहनु भएको छ त?
पिसाब हेर्नुहोस्, यो चाहिँ पाइप लगाइदिएछ, यो पाइपबाट भइरहेछ, पाइप निकाल्ने बित्तिकै फेरि बन्द भइहाल्छ। यो पाइप पनि राख्ने बेला मरन जस्तो हुन्छ, बडो मुस्किलले पाइप हाल्ने हो। अनि यहाँ थैली चाहिँ यो दिसाको लिटिङको लागि यहाँ कोखामा अभिसरण गरेर थैली राखिदिएको छ, यसबाट पास हुन्छ।
पिसाब पाइपबाट दिसा फेरि यसरी थैलीबाट चाहिँ गरिरहनु भएको छ।
हजुर।
कतिको गाह्रो हुन्छ यो?
गाह्रो हुन्छ, भित्र चाहिँ दुख्छ हेर्नुहोस्, रुन्छु, रातभरि रुन्छु। अनि मस्तै गाह्रो छ, अहिले मर्छु अहिले भरे मर्छु भन्ने हुन्छ, प्राण जाने जस्तो हुन्छ, के गर्ने, अब मृत्युसित लडिरहेछ, यत्रो गर्दा पनि भएन।
कतिको दुःख लाग्छ बुवा यो उमेरमा आएर यत्रो जीवन बिताउनु भयो होइन, छोराछोरी हुर्काउनु भयो, नाति नातिना बनाउनु कमाउनु भयो, सबै भयो।
हजुर हजुर
अन्तत यो बुढेसकालमा तपाईँले यसरी चाहिँ दुःख भोग्नु पर्यो, कतिको दुःख लाग्छ?
हजुर। दुःख लाग्छ कि नलाग्ने कुरै भएन। अब नानातिना छन्, साना छन्, अनि यिनलाई कसरी हुर्काउने के गर्ने भन्ने उता चिन्ता लाग्ने। उमेर त मेरो अब यतो उमेर भयो, तर अझै पनि के गर्दा भन्ने लाग्ने। तर यस्तो मलाई चाहिँ बिमार लागेर मलाई साह्रो गाह्रो भयो, आज हो कि भोलि हो भन्ने भयो मलाई।
नाति नतिनासँग खेल्ने समयमा होइन हस्पिटल धाइरहनु परेको छ, रुनुहुन्छ होला कहिले?
हजुर। धाइरहनु परेको छ यहाँ। रुन त रुने, हेर्नु नरुने कुरै भएन। ऊ चाहिँ नानातिरले कहिले आउनुहुन्छ के गर्नुहुन्छ भन्छन्, पिर लाग्छ हेर्नुहोस्, के गर्ने, साह्रै दुःख लाग्छ।
घरमा को को हुनुहुन्छ नि अरू?
घरमा कोही छैन हेर्नु, अब दुई भाइ छोरा चाहिँ अब विदेशतिर छ, घरमा चाहिँ नानातिना बुहारीहरू छ, अब जानुहरू छ, दुःख छ, मस्तै दुःख छ। घरमा एक त चाहिँ अब बास भनेको बास छ हेर्नुहोस्, अनि सम्पत्ति पनि छैन भने मस्तै साह्रो गाह्रो छ, के गर्ने होला, कसरी बाँच्ने हो भन्ने चाहिँ चिन्ता, रात दिन चिन्ता लाग्छ।
के भयो हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई यो समयमा भन्नुहोस् त?
अब भएको चाहिँ मैले ऋण कर्जा गरेर चाहिँ अब घरमा भएको पैसो चाहिँ अब छोरीहरूसित छोराहरूसँग सबै चाहिँ अब झारझुर टर्काइ टुक्की सब पारेँ मैले। अब मसँग के छैन, कसैले चाहिँ मलाई सहयोग गरेपछि के बाँच्यो कि जिउ नै भने चाहिँ म मृत्युसँग लडिराखेको छु। त्यही भएर मैले बिरामीसँग कुरो गरिराखेको छु, कसैले सहयोग गरेपछि दुई चार सय, दुई चार सय सहयोग गरेपछि
बाँच्यो कि भन्ने लागेको छ।
बाँचिन्थ्यो कि भन्ने आशा छ। भएको पैसाहरू सबै सिद्धियो, अब चाहिँ मैले गर्न सकिनँ, लास्टा भएँ म। लास्टा भएको हुनाले सबै चाहिँ अब छोरा बुहारीहरू नानीहरूलाई दुःख पाउने भए, म त बिख खाएर मरु कि झुन्नेर मरु कि भन्ने समान भइसकेँ। कसैले चाहिँ दुई चार सय, दुई चार सय रुपियाँ सहयोग गरेपछि बाँच्छु भन्ने सोचाइ हो
बाँच्छु कि भन्ने लागेको छ। भनेपछि एकदमै अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ बुवा होइन?
एकदम।
तपाईँ चिन्ता नगर्नुहोस्। तपाईँको जुन हौसला, तपाईँको चाहिँ आँट मैले देखिरहेको छु। हुन त मेरो बुवा सरीको मान्छे हुनुहुन्छ, यो अवस्थामा यत्रो पीडा हुँदा हुँदा पनि तपाईँ म बाँच्छु कि भनेर एउटा ठुलो चाहिँ मन गराइरहनु भएको छ।
हजुर हजुर हजुर
चिन्ता नगर्नुहोस्, सबैले सहयोग गर्नुहुन्छ तपाईँलाई है।
हजुर हजुर।
तपाईँको नाम के हो आमा?
मेरो नाम पार्वती दमाई हो।
कति वर्षको हुनुभयो
60मा पनि म त 2-3 वर्ष बढी भइहाल्ला, अब त आफै जोड्नुहोस्।
है? 62-63 वर्ष हुनुभयो।
हजुर हजुर।
अब यो उमेरमा तपाईँको श्रीमान अहिले जीवन र मृत्युसँग लडिरहेको हामीले खबर पाए, के भन्नुहुन्छ बुबाले भन्नुहोस् त?
के भन्नुहुन्छ, अब सक्दासम्म गरियो, मैले गरेको कमाइ अब धन थियो, छोराहरूले गरे। अब घोरै नेपालगञ्ज गर्दा गर्दा अब ऋणमै लाग्यो। उतिखेर अब एउटा छोरो घरमै थियो, एउटा मात्र गएको थियो। अनि अब त्यो कान्छो घरमै थियो, अब उपाय थिएन त्यसको। अब बाउले कमाउनु भएको थियो, त्यसमा थप्प थप्प भयो। नेपालगञ्ज घोरै गर्दाखेरि अब 4 लाख रुपियाँ हिँ सकेपछि अब लास्टमा यो रोग पत्ता लगाउनु सकेनन्। अब मलद्वारमा मासु पला भन्यो, मासु काटिदियो, पत्थरी निकालिदियो। केही रोग पत्ता नलाउनु सकेपछि इन्डियाबाट नातिनीले कान्छी छोरीको छोरीले पैसो हालिदिए। पैसो हालिदिएपछि बोही बाजेभन्दा पैसो ठुलो होइन, बाजेलाई ल्याएर आउनुहोस् यो पैसा निकालेर भनी उसले 80,000 हालिदिए। त्यो पैसा मैले अघिल्ला दिन निकालेर पछिल्लो दिन मैले इन्डिया हिँडालेर अब उहाँ पनि सब कागजपत्र बनाउन पठायो। बनाएपछि रोग अब क्यान्सर तल मलद्वारमा क्यान्सर देख्यो। क्यान्सर देखेपछि अब उनले अब तुरुन्तै औषधि नगर्ने रहेछन्, बसालेका छन्, ब्लड लगेकै छन्, ब्लड लगेकै छन्, पिसाब लगेकै छन्। हामी त असारको 28 गते घरबाट निक्ल्यायौँ।
असारको 28 गते निक्लेको, अहिले फागुनको अस्ति 19 गते आइपुग्यो हाम्रो घरमा। अनि उहाँ अब त्यो पेटबाट अब अपरेसन दिशाको भरि जसो तसो अब पहल गर्दे पेटबाट यहाँ घरदेखि गादेखिबाट पाइप लगाइदिए, 5 महिना पाइप राखेर पिसाब भयो जनतन। अनि निकाल्दाखेरि 1.5 महिनासम्म त राम्रै पिसाब भयो, अनि फेरि ठप्पै बन्द भइगयो। तपाईँको त्यो कपाल यी हिँड्दैन तार बिचमा छ, यही तार जस्तै पाइप छ भित्र, बाहिर देख्दा ठुलो छ, भित्र त पसेन ठुलो, अनि त्यत्रै छ, त्यहीबाट पास भएको छ। यहाँ के गर्ने अब सँगै मर्ने सँगै बाँच्ने भनेर जीवनसाथी भयो। यत्र नाना दुई भाइ छोरा दुई बहिनी छोरी हुन्। अब कसरी बचाउनुहुन्छ हजुरको हातमा।
सम्हालिनु आमा, चिन्ता नगर्नु।
दिन रात सुत्ने बेला पनि रुनुहुन्छ, रुने पनि भइतको नरुने कुरै भएन। उता छोराहरू उस्तै छन्, यता छोरी उस्तै गर्छ। यही छोरीले उसको घर पनि लतलिङ्ग पारेर छोडेर बुवाको लागि 1 वर्षभरि यता आइसक्यो।
बुवाको लागि।
पछि लाएर हिँडेकी छु इन्डियाको ठाउँमा, मैले इन्डियाको बोली जान्दैन, यसैले गरी सबै सकेसम्म सबै यसैले गरी लास्टमा अपरेसन गर्ने भनेर अस्ति 28 तारिक अपरेसन डेट तोक्यो। अपरेसनको डेट तोकेर अपरेसन गर्ने भनेर भित्र लग्यो। 3 घन्टा राख्यो। 3 घन्टा राख्दाखेरि अपरेसन गरेर बाहिर निकालेर नाम बोलायो होला भनेर तेरो बिमारको अपरेसन हुन सक्दैन भन्यो। सर के गरौँ हामी, अपरेसन गरेर आइसियुमा हाल्ने भन्यो। आइसियुमा हाल्ने भन्दाखेरि हामीसँग पैसा छैन, पैसा छैन भने अर्को ठुलो हस्पिटलमा रिफर गरिदिन्छ भन्यो। ठुलो हस्पिटलमा गएर केले उपचार गर्ने, अब हामी त घर आउने बाह्र पनि नहुने भइसक्यौँ। त्यही भएर हामीले रुमको छुट्टी दियो। पिसाबको रिपोर्ट र ब्लडको रिपोर्ट त्यही दिन लगाएको थियो। फेरि अपरेसनबाट फर्काएपछि ठिकै छ, अब एक हप्ताको रिपोर्ट आउँछ भने बुवालाई लिएर म एक हप्ताको आउँछु भनी छोरीले रुम आउने छुट्टी मागेर हामी हिँड्यौँ सर। हामी यो डक्टरको बिना सल्लाह हिँड्यौँ। अपरेसन गरेर आइसियुमा राख्ने भन्यो, त्यत्रो पैसा हामीले कहाँ पाउनु, यति उति तोकेन पैसा त धेरै लाग्छ, पैसा पुऱ्याउन सक्छौ सक्दैनौ भन्यो।
कति लाग्छ भनेको थियो?
त्यो भनेपछि त हामीले बुझ्न पर्यो। हामीले त्यहाँबाट निकालेर घर ल्यायौँ। घर लिएर अब चट्टै उठायो, अब इन्डिया पनि पुऱ्यायो, नेपालगञ्ज पुऱ्यायो, घरै पुऱ्यायो। लास्ट अब काठमाडौँ लग्ने हो, उताबाट अब छोराहरूले यताउता गर, छिटो लैजाऊ ढिलो नगर भन्छन्। के उपायले लगाउँ सर, हाम्रो त खाने लाउने पैसा छैन, यो बिमारीलाई के खुवाउने, अब मागेर खाने स्थिति जस्तो भइसक्यो हाम्रो सर। अब हजुरहरू किन हामी यो मिडियामा नबोलाउने, सकेसम्म अब बचाउँछौँ भन्ने कोसिसमा गऱ्यौँ। अब यत्रो महिनासम्म अब वर्ष दिन पुगेर यता आयो, के गर्ने, लास्टै भएर हामीले मिडियामा बोलाउन पर्यो सर।
ए।
के गरौँ अब, हजुरलाई हामीले भगवान् सोध्ने हो, अब बचाउनुहुन्छ अब ठिकै छ। सबैले कसैले अब दुई चार पैसा दुई चार पैसा सहयोग दिएपछि उहाँको पनि बाँच्छु भन्ने आशा छ। यो घर पनि बाटोले खाछ सर, यो घर अब फाल्ने हो, अहिले राम्रो भइरहेपछि यो घर सार्ने, यो घरको बदला त्यहाँ अलिकति जग्गा दिएका छन्। अब यो घर सार्ने पनि हराएछन्। मान्छेको जिन्दगी त के हुने हो, खाने लाउने के हो भनेपछि यस्तो बर्बाद छ। हजुरहरूले जहाँसम्म अब गरिदिनुहोस्।
बुवाले कहिलेकाहीँ तपाईँसँग दुखेसो पोख्नुहुन्छ, यस्तो उमेरमा म यस्तो भए मर्न पाए हुन्थ्यो?
अब दुखेसो एक्लै हुँदाखेरि त दुखेसो त अब त्यही हो। अब म मर्छु, एउटा मान्छेले 10वटा बिमार छ, अब सबैजना हिती हुनुहुन्छ सरहरू, अब त्यति भाइ बस्या छ, सबै हुनुहुन्छ। यो मलद्वारबाट खुन पनि बग्छ सर, आज 2-3 दिन भयो। साँझ सुत्दाखेरि कपडाको टालो राखेर सुत्नुहुन्छ, यस्तो अवस्था भएको छ। आज 3 दिन भयो यो तल्लो हर पनि लाग्दैन भनेपछि यो पीडा कति होला एउटा मान्छेको शरीरमा। 10वटा रोग भएपछि कसरी बाँच्छ कि मान्छे, केले बचाउने, कसले हामीलाई सहयोग गर्ने।
ठिक छ आमा, सम्हालिनुहोस्, चिन्ता नगर्नुहोस्। हामी भगवान् होइन, हाम्रा आम दर्शकहरू चाहिँ जिउँदा भगवान्हरू हुनुहुन्छ। पक्कै पनि हजुरको श्रीमान बुवालाई चाहिँ बचाउन चाहिँ आफूले सकेको सहयोग गर्नुहुनेछ, धैर्य गर्नुहोला है। तपाईँहरूले सकेसम्म यो कुरालाई मिडियामा नल्याउने।
म त यहाँको जिउँदी रुन्न भन्छु सर, के गर्ने, यहाँ आफै रुइरहनु हुन्छ। म अब मेरो मुखमा हेरेपछि रुनुमा आउँछ, एकदम आँसु पुस्नुमा आउँछ। म हेर्दैन, मैले हेरेँ झन् रुनुहुन्छ भन्छु, म एकातिर फर्किन्छु। त्यही पनि सम्हाल्ने नै सक्नु भएन। अब हेरेपछि रुने, अब भित्र मुटु बगान्ने आइहाल्छ। के गरौँ कि मैले अब बचा सकेसम्म गरेकै हो। अब छोराहरूले गरे, छोरीले गरी, नातिनीसम्मले गरी भनेपछि अर्को त्यो नातिनीको पनि बिहा भएको छ सर, 4 वर्षको छोरो छ। त्यस्तै धेरै सहयोग गरे छोरा छोरी नातिनीहरूले पनि गरे सर।
छोरी चेलीहरूले पनि उहाँलाई बचाउनका लागि सहयोग गर्नुभयो है।
अब केही नलागे के गर्नु त, के हुँदै नभएपछि
अहिले औषधि खाइरहनु भएको छ होला बुवाले, कसरी खुवाउनुहुन्छ?
औषधि त अब त्यही हुहीँबाट लेखेर दिएको थियो सर। अब त्यही दुखाइको अब तिनी के के हुन् औषधि दिएका छन् अब त्यही खाइरहनु भएको छ।
त्यो सिद्धियो भने
अब त्यो सिद्धियो भने त औषधि खाने पैसो छैन, अब केले खाने? अब त्यही दुखाइ कम गर्ने पैसो हो। अब रोग सन्चो हुने होइन होला, रोग त अब डक्टरले गर्ने हो, डक्टरले गर्दैन। अब कोही अब सहयोगी दाताहरूले सहयोग सपोर्ट गरिदिएपछि अब औषधि खाने हो, कोही अब हस्पिटलसम्म पुऱ्याउन सक्नुभएछ भने अब त्यो डक्टरले गर्ने हो। अब हामीबाट त अब आशा मरिसकेको छ सर, बचाउने जस्तो लाग्छ। अब केले बचाम, कसरी बचाम?
ठिक छ, चिन्ता नगर्नु होला है। तपाईँले जसरी चाहिँ सहयोग अपिल गरिरहनु भएको छ त्यही रूपमा चाहिँ हाम्रो
बरु भित्र मृगौला नभइदिएपछि बरु म एउटा मृगौला निकालेर दिने थिएँ, त्यो त सन्चो हुन्थ्यो होला। त्यो अरू अरू रोगले त केही दिनै नमिल्ने रहेछ, केही लिनै नमिल्ने रहेछ। बरु भित्रको साँझ पुर्जा नभइदिए भए, बरु कलेजो नभइदिए भए कलेजो काटेर दिने थिएँ, मृगौला नभइदिए भए म मृगौला काटेर दिने।
है। ठिक छ, चिन्ता नगर्नुहोस् है आमा, सकेसम्म हामी
दिशाको बेथा हालेछ, पिसाबको हालेछ, क्यान्सर हालेछ, भएन भने अब मलद्वारबाट खुन भएको, सुत्ने बेला ताला राखेर सुत्न पर्छ। यस्तो जिन्दगी कसले भाला खै, यो दशा लाग्यो कि दैव लाग्यो हामी माथि।
बचाइदिनुहोस् भन्नुहुन्छ नि आमा,
सकेसम्म बचाइदिने पहल गर्दैछौँ सर। अब के गर्ने खै, हजुर भगवान्को हातमा छ, हजुरहरूले सकेसम्म पहल गरिदिनु सर, हामीलाई बचाउनुहोस्।
चिन्ता नगर्नुहोस्।
हजुरकै बाउ सोचेर अब पहल गरिदिनुहोस्। यति गर्नुभयो भने हामीले भगवान् सम्झिनेछौँ।
ठिक छ, चिन्ता नगर्नुहोला। म यहाँबाट हाम्रा आम दर्शकहरूलाई भन्न चाहन्छु कि आफ्नो बुवा आमा सम्झिएर यी बुढी आमाको बिलाउना आँसुहरूलाई चाहिँ पुछ्ने प्रयास गर्नुहोला र बुवाको उपचारका लागि सकेको आर्थिक सहयोग गरिदिनु होला।